अब म संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू माननीय मन्त्री गौरी कुमारी, उद्योग वाणिज्य तथा आपूर्ति, माननीय मन्त्री रामजी यादव, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यूहरूलाई अनुरोध गर्दछु।
म
म गौरी कुमारी
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि,
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि,
मन्त्री पदको जिम्मेवारी,
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी,
प्रचलित कानुनको पालना गरी,
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई,
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई,
इमान्दारीका साथ वहन गर्नेछु,
इमान्दारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा,
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा,
आफूलाई जानकारीमा आएको कुरा,
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा,
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि,
प्रचलित कानुनको पालना गर्दा बाहेक,
प्रचलित कानुनको पालना गर्दा बाहेक,
अरू अवस्थामा,
अरू अवस्थामा,
कुनै किसिमबाट पनि,
कुनै किसिमबाट पनि,
प्रकट वा संकेत गर्ने छैन,
प्रकट वा संकेत गर्ने छैन।
धन्यवाद। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई आआफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु। नवनियुक्त माननीय मन्त्रीज्यूहरूबाट मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई राष्ट्रपति कार्यालयको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। अब म नवनियुक्त मन्त्री माननीय मन्त्रीज्यूहरूलाई सम्माननीयज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग सामूहिक तस्बिर लिने प्रयोजनका लागि सर्वप्रथम माननीय मन्त्री गौरी कुमारीज्यूलाई परिवारजनसहित सरिक भइदिनु हुन अनुरोध गर्दछु। माननीय मन्त्रीज्यूको परिवार अगाडि आइदिनु हुन। धन्यवाद। अब म मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग सामूहिक तस्बिर लिने प्रयोजनका लागि माननीय मन्त्री रामजी यादवज्यूलाई परिवारजनसहित सरिक भइदिनु हुन अनुरोध गर्दछु। माननीय मन्त्रीज्यूको परिवार अगाडि आइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले मन्त्रीज्यूहरूको शपथ ग्रहण गर्ने कार्यक्रम यही सम्पन्न भएको बेहोरा जानकारी गराउँदछु। साथै यसपछि नवनिर्वाचित माननीय उपसभामुखज्यूको पद तथा गोपनीयताको शपथ ग्रहण कार्य हुन गइरहेको बेहोरा जानकारी गराउँदछु। संघीय संसद सचिवालयबाट मिति 2082 12 27 गते प्रतिनिधि सभाको उपसभामुख पदको निर्वाचनमा प्रतिनिधि सभाका सदस्य माननीय रुबी कुमारीज्यू प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित हुनुभएको बेहोराको पत्र यस कार्यालयमा प्राप्त हुन आएको छ। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले अब म नवनिर्वाचित माननीय उपसभामुखज्यूको पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, नवनियुक्त माननीय मन्त्रीज्यूहरू, नवनिर्वाचित प्रतिनिधि सभाका माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय पूर्व सभामुखज्यूहरू, सम्माननीय राष्ट्रपतिज्यूका विज्ञज्यूहरू, राजनीतिक दलका प्रमुखज्यूहरू तथा प्रतिनिधिज्यूहरू, संवैधानिक निकायका प्रमुखज्यूहरू, महान्यायाधिवक्ताज्यू, प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, माननीय पूर्व उपसभामुखज्यूहरू, नेपाल सरकारका मुख्य सचिवज्यू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, संघीय संसदका महासचिवज्यू, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारज्यू, नेपाल सरकारका सचिवज्यूहरू, सम्माननीय राष्ट्रपतिज्यूको प्रमुख स्वकीय सचिवज्यू, विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, राष्ट्रसेवक कर्मचारी एवं सञ्चारकर्मीज्यूहरू, नेपालको संविधानको धारा 91 को उपधारा 1 बमोजिम प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यज्यूहरूले आफूमध्येबाट उपसभामुख निर्वाचन गर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रतिनिधि सभा नियमावली 2079 को नियम 9 मा आफ्नो कार्यभार सम्हाल्नु अघि उपसभामुखले राष्ट्रपतिको उपस्थितिमा सभामुख समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ भन्ने व्यवस्था रहेको छ। सो व्यवस्था बमोजिम आज यस समारोहमा सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा सम्माननीय सभामुखज्यू समक्ष प्रतिनिधि सभाका नवनिर्वाचित माननीय उपसभामुख श्री रुबी कुमारीज्यूबाट शपथ लिनुहुने कार्यक्रम रहेको छ। अब म सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा सम्माननीय सभामुख समक्ष प्रतिनिधि सभाको उपसभामुख पदको पद तथा गोपनीयताको शपथ लिनुहुन प्रतिनिधि सभाका नवनिर्वाचित माननीय उपसभामुख श्री रुबी कुमारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म
म रुबी कुमारी
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा
ईश्वर र देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता
नेपालको राज्यका सत्ता
र सार्वभौम सत्ता
सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा हित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहित
प्रतिनिधि सभाको उपसभामुख
प्रतिनिधि सभाको उपसभामुख
पदको कामकाज प्रचलित कानुनको
पदको कामकाज प्रचलित कानुनको
अधीनमा रही
अधीनमा रहित
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीको साथ गर्नेछु। धन्यवाद।
अब म नवनिर्वाचित माननीय उपसभामुखज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु। माननीय उपसभामुखज्यू श्री रुबी कुमारीज्यूबाट उपसभामुख पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। नवनिर्वाचित माननीय उपसभामुखज्यूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। अब म माननीय उपसभामुखज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि अनुरोध गर्दछु। धन्यवाद। अब मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग सामूहिक तस्बिर लिने प्रयोजनका लागि परिवारजनसहित सरिक भइदिनु हुन माननीय उपसभामुखज्यूलाई अनुरोध गर्दछु। माननीय उपसभामुखज्यूको परिवारका सदस्यहरू अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले आजको यस शपथ ग्रहण कार्यक्रम यहीँ सम्पन्न भएको बेहोरा जानकारी गराउँदछु। साथै यसपछिको चियापानमा सरिक भइदिनु हुन सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
भएन।